प्राय विद्यार्थीले आफूसँग बलियो स्मरण शक्ति नभएको महसुस गर्दछन्। परीक्षाको समयमा आफूले सोचेको जसरी पढेको कुरा सम्झन नसकेर धेरै विद्यार्थीहरू फ्रस्ट्रेटेड हुने गर्दछन्। स्मरण शक्ति भनेको जन्मदै मानिसहरूमा आउने मात्रै होइन, आफ्नो क्षमतालाई तालिम मार्फत विकास गर्न पनि सकिन्छ। मेमोराइजरहरूले भिजुअलाइजेसन प्रविधिहरू अभ्यास गर्न र मेमोरी चालहरू प्रयोग गर्नाले स्मरण शक्ति बढ्ने दावी गरेका छन्। एउटा अनुसन्धानले मेमोरी ट्रिक्स प्रयोग गर्ने विद्यार्थीले प्रयोग नगर्ने विद्यार्थीको भन्दा निकै राम्रो प्रदर्शन गर्ने पुष्टि पनि गरेको छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
तपाईको स्मरण शक्ति सुधार गर्नको लागि पहिलो टिप भनेकै भिजुअलाइजेसन हो। हाम्रो दिमाग नै यसरी विकसित भएको छ कि हामीले देखेको दृश्य निकै लामो समयसम्म सम्झन सक्छौँ। त्यसैले तपाईँ जति सक्दो आफ्नो दिमागको आँखाले काल्पनिक चित्रहरू कल्पना गर्नुहोस्। यसले दिमागमा नवीनता फस्टाउँछ र हामीले पढेको इमेजरी सम्झन सजिलो हुन्छ। अर्को ट्रिक्स भनेको कनेक्सन बनाउने। यदि तपाईँ नयाँ जानकारीलाई तपाईँलाई पहिले नै थाहा भएको र सम्झिनु भएको कुरासँग जोड्ने गर्नुहुन्छ भने यसले नयाँ जानकारीलाई सम्झनलाई सहज बनाउँछ। यसले पहिले नै स्टोर भएको इन्फर्मेसनलाई फेरि रिभाइज गर्न सहयोग गर्छ र नयाँ इन्फर्मेसनलाई पुरानो इन्फर्मेसनसँग लिङ्क गर्न पनि सहयोग गर्दछ। जस्तै मैले अहिले स्कुल भने हजुरहरूले आफ्ना स्कुल सम्बन्धी जोडिएका कुराहरू सम्झनुहुन्छ। यो कनेक्सनका कारण सम्भव भएको हो। पर्याप्त निन्द्रा नपुग्दा स्मरण शक्ति घट्ने गर्दछ। अहिले युवाहरूमा राति अबेरसम्म काम गर्ने र बिहान ढिलोसम्म सुत्ने बानी परेको देखिन्छ। त्यसले निन्द्रा नलाग्ने र स्वास्थ्यमा पनि असर गरेको देखिन्छ। निन्द्रालाई प्राथमिकतामा राख्न सके स्मरण शक्ति बढाउन सकिन्छ। वयस्कहरूले नियमित रूपमा रातको 7 देखि 9 घण्टा सुत्नुपर्छ। समयमा सुत्नाले दिमागलाई पर्याप्त आराम पुग्छ र यसले स्मरण शक्तिको विकास गर्न पनि सहयोग गर्छ। त्यसबाहेक हरियो सागपात, अन्डा, फलफुल र बदाम लगायत खानेकुराको पर्याप्त सेवन गर्नाले पनि स्मरण शक्ति बढ्ने विज्ञानले पुष्टि गरेको छ। त्यस्तै पेय पदार्थमा पनि विशेष ध्यान दिनुपर्ने हुन्छ। जाँड रक्सीको सेवनले पनि स्मरण शक्ति घटाउँछ। त्यसैले पानीको सेवनमा जोड दिनु नै स्मरण शक्तिको विकासमा राम्रो हुने देखिन्छ। अर्को टिप्स भनेको 3-2-1 टेक्निक हो। 3-2-1 टेक्निक भनेको आधारभूत ढाँचामा आफ्नो सिकाइलाई संक्षेप गर्ने तरिका हो, जसमा विद्यार्थीहरूले पाठमा सिकेका तीनवटा कुराहरू लेख्ने गर्दछन्। त्यसपछि विद्यार्थीले आफूलाई मन परेको दुईटा कुरा वा पाठको बारेमा दुईवटा रोचक तथ्यहरू लेख्छन्। अन्तमा विद्यार्थीले पाठको बारेमा अझै पनि एउटा प्रश्न लेख्छन्। यसो गर्नाले विद्यार्थीलाई पाठको गहिराई बुझ्न र स्मरण शक्ति विकास गर्न पनि सहज हुन्छ। यी सुझावले विद्यार्थीलाई लामो समयसम्म अध्ययन गरिएका सामग्रीहरू सम्झन मद्दत गर्न सक्दछन्। तर अझै तपाईँ आफ्नै तरिका पत्ता लगाउन सक्नुहुन्छ जसले तपाईँलाई राम्रोसँग सम्झन मद्दत गर्न सक्छ।